आज श्रावण 16 गते बुधबार साताको चौथो कारोबार दिन। आजको सेयर बजारमा पनि ठुलो उछाल आएको छ। करिब 64 अङ्कले बढेर नेप्से इन्डेक्स 2761 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम पनि तेज बढेको छ। 21 अर्ब 91 करोड भन्दा धेरैको कारोबार आएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, हजुरहरुलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। सुरुमा एउटा डिस्क्लेमर, यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरेको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्राटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्टडीको लागि, कम्पेरिजनको लागि र रिफरेन्सको लागि मात्र यो भिडियो प्रयोग गर्नको लागि निवेदन गर्न चाहन्छु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल नै बनेको छ, एउटा ठुलो बुलिस क्यान्डल बनेको देख्न सकिन्छ र 90-92 पोइन्टले बढेको बजार अन्तिममा भने थोरै केही घटेर बन्द भएको छ। ओभरअलमा एकदम स्ट्रङ बुलिस क्यान्डल बनेको छ। कारोबार रकम चाहिँ एकदम तेज आएको छ, करिब करिब 22 अर्ब हाराहारीको कारोबार भएको देख्न सकिन्छ। मार्केट पार्टिसिपेसन तेज बढिरहेको छ। मार्केटमा ट्रेडर तथा इन्भेस्टरहरू चाहिँ हाइली पार्टिसिपेट गरिरहेको, हाइली इन्ट्रेस्टेड रहेको रूपमा बुझ्न सकिन्छ। अब आजको इन्ट्राडे चार्ट हेरौँ। मार्केट ओपन भए लगतै सुरुवाती चरणमा नै सार्प राइज गरेको थियो। त्यसपछि केही माइनर, भेरी माइनर करेक्सन दियो, फेरि पनि माथि गयो, फेरि पनि एउटा माइनर करेक्सन दियो, फेरि पनि माथि गयो र केही सानो करेक्सन दिएर आज बजारले चाहिँ एउटा आजको लागि highest point day high create गरेको देख्न सकिन्छ। सानो सानो तिनवटा करेक्सन दिएर डे हाई क्रिएट गरिसकेपछि भने बजारमा सेलरहरू हाबी भएको देखिन्छ। एक लेभलमा बजारले चाहिँ राम्रो फल गरेको देख्न सकिन्छ। र ट्रेन्ड चाहिँ के छ भनेर हेर्छौँ भने हिजो नै सेयर गरेको थिएँ, यदि उन लगभग 2609 भन्दा बजार तल जाँदैन भने चाहिँ बजार चाहिँ यसरी माथि गइरहेको बजार यही लेभलमा करेक्सन सकाएर माथि जान खोजेको जस्तो छ भन्ने कुरा थियो। यो हाईलाई पार गर्न सक्छ भन्ने कुरा थियो। बजारले सुरुवाती चरणमा नै त्यो हाईलाई पार गरेर चाहिँ माथितिर लागेको देख्न सकिन्छ। अहिलेसम्मको यो प्याटर्न हेर्दा चाहिँ बजार माथितिर गइरहेको अवस्था छ। यहाँनिर मोमेन्टम चाहिँ केही लुज गरेको छ, तर यदि बजार केही करेक्सनमा जान्छ भने पनि बजार चाहिँ यसरी यदि मानौँ केही यहीँबाट केही फल हुन्छ भने पनि जबसम्म 2609 ब्रेक गर्दैन तबसम्म फेरि पनि बजार यसरी नै माथितिर जान सक्ने चान्सेस रहन्छ। ओभरअलमा 2609 भन्दा माथिको मार्केट चाहिँ कस्तो टाइपको छ भन्दा यसरी माथि जाने, एउटा हाई क्रिएट गर्ने करेक्सन, फेरि एउटा हाई क्रिएट गर्ने करेक्सन, फेरि सो माथितिर जान सक्छौँ। 2609 ब्रेक गऱ्यो भने चाहिँ लोवर टाइम फ्रेमबाट मार्केटको च्यानल चाहिँ बिग्रिनेछ, यसले चाहिँ अनि ठुलो करेक्सन निम्ताउँछ कि भनेर हामीले एक्सपेक्ट गर्न सक्छौँ। 2609 भन्दा माथिको मार्केट स्ट्रङ अपट्रेन्डमा छ भनेर बुझ्न पर्ने हुन्छ अहिलेसम्मको लागि। अब 15 मिनट्स टाइम फ्रेममा बजार बुलिस स्ट्रक्चर छ, मार्केट स्ट्रक्चर बुलिस छ। यसरी बजारले एउटा हाई क्रिएट गरेर एउटा पुलब्याक दिएर फेरि पनि अर्को हायर हाई फर्मेसन गर्न, यो हाई कन्फर्म भइसकेको छैन, अझै पनि हायर हाईको खोजीमा छ। मार्केट चाहिँ माथितिर गइरहेको अवस्थामै छ होइन, यहाँबाट बजार माथि जाँदैन। यदि फल हुन्छ भने पनि यसरी बजार माथि नगएर यहाँबाट यसरी माथि नगएर यदि मानव करेक्सनमा यसरी आउँछ भने पनि बजार चाहिँ यो आउने करेक्सन नर्मल करेक्सन 2609 भन्दा माथिको करेक्सन भनेको नर्मल करेक्सन हुन सक्ने र बजार फेरि पनि यसरी माथितिर लाग्छ कि भनेर हेर्न सकिन्छ। अहिले चाहिँ हामी सर्फेसले हेर्छौँ भने चाहिँ बजार तलबाट चाहिँ यसरी माथि गइरहेको अवस्थामा छ। यो नर्मल इन्टरनल करेक्सन हो। बजार चाहिँ यसरी तेज माथितिर गइरहेको अवस्थामा चाहिँ देख्न सकिन्छ। र आवरली र डेली विकलीमा जानुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने कृपया सम्पर्क गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी SMC the smart money concept very advance लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। 9863805867 यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। अब आवरली टाइम फ्रेममा जाउँ। सरी, आवरली टाइम फ्रेममा पनि मार्केट स्ट्रक्चर बुलिस नै छ। यसरी बजार चाहिँ सार्प राइज गरेको थियो, यो लेभलबाट चाहिँ अलिकति च्यानल ब्रेक गरेको छ र यो करेक्सन यहीँ इमिडिएटली कम्प्लिट गरेर बजार चाहिँ फेरि पनि माथितिरकै यात्रा कन्टिन्यू गरिरहेको देख्न सकिन्छ। र यदि बजार अहिले सर्फेसले हेर्छौँ भने बजार माथितिर गइरहेको छ, सार्प राइज भएपछि यो बजार घट्न सामान्य रूपमा लिन सकिन्छ। अहिले हामी आवरली टाइम फ्रेममा मार्केटलाई हेरिरहँदा चाहिँ एउटा स्ट्रङ अपट्रेन्डका साथै माथितिर गइरहेको देख्न सकिन्छ। र बजार चाहिँ यदि तल आउँछ भने पनि बजारले चाहिँ लगभग जबसम्म लोवर टाइम फ्रेममा च्यानल ब्रेक गर्दैन तबसम्म चाहिँ ठुलो करेक्सनको अहिले हामीले एक्सपेक्ट गर्न मिल्दैन भन्ने चाहिँ मेरो आफ्नो एनालाइसिस अथवा लजिक रहेको छ। अब आवरली टाइम फ्रेमको चार्ट पनि मार्केटमा पोजिटिभै देखिएको छ। अन्तिम क्यान्डल हेर्दा पनि खासै त्यस्तो स्ट्रङ सेलिङ टाइपको प्याटर्न चाहिँ देखिँदैन। र डेली टाइम फ्रेममा जाउँ। डेली टाइम फ्रेममा बजारमा आज एउटा बुलिस क्यान्डल बनेको, हिजोको क्यान्डलले नै बजार चाहिँ जुन अस्तिको बेरिस क्यान्डल छ त्यसलाई इन्भ्यालिड गर्यो भन्ने कुरा थियो, गर्न सक्छ भन्ने कुरा थियो र हिजोको क्यान्डलको इफेक्टले बजार आज माथि गएको छ। हिजो क्यान्डल इफेक्ट पनि आयो र भ्यालिड पनि भएको छ। मिन्स जुन हिसाबले बजार चाहिँ तलबाट यसरी माथि गइरहेको थियो, यहाँबाट यसरी माथि गयो, एउटा करेक्सन कम्प्लिट गरेर एउटा पुलब्याक दिएर फेरि पनि माथितिरै बजार चाहिँ गइरहेको अवस्थामा चाहिँ अप ट्रेन्ड कन्टिन्यू गरिरहेको अवस्थामा देख्न सकिन्छ। सो मार्केटको लागि अबको लागि यदि मार्केटले यो जुन हिजोको लो छ भनेको 2609 यो ब्रेक गर्छ भने चाहिँ अलिकति मार्केट केही ठुलो करेक्सनमा 2609 भन्दा डेली क्यान्डल तल क्लोज गरेपछि बल्ल बजार चाहिँ अलिकति ठुलो करेक्सनमा जान्छ कि भन्ने हिसाबले हामीले हेर्न सक्छौँ। 2609 भन्दा माथिको मार्केट स्ट्रङ अप ट्रेन्ड एउटा स्ट्रङ मोमेन्टमका साथ माथि गइरहेको छ भन्ने हिसाबले हेर्न सकिन्छ। र विकली टाइम फ्रेम जाउँ। विकली टाइम फ्रेममा बजार चाहिँ जुन लेभलबाट बजार एउटा इम्पल्सिभ डाउन भएको थियो लगभग त्यही लेभलको नजिक नजिक पुगिरहेको छ। सो 2800देखि 3000 आसपासको लेभल ठुलो रेन्ज छ, 200 रेन्ज जति। सो यो लेभलबाट चाहिँ बजार चाहिँ एक लेभलमा फल हुन्छ कि भनेर नर्मल्ली सर्फेसली कमन सेन्स लगाएर हामीले त्यो एउटा चाहिँ लजिक लगाउन सक्छौँ। बजार एकरो बढ्ने होइन, यो लेभलमा पार गर्न सक्दैन भन्ने कुरा चाहिँ होइन, तर यो लेभल चाहिँ एउटा स्ट्रङ सप्लाई रहेको रूपमा हामीले यसलाई इन्टरप्रेट गर्न सक्छौँ। टार्गेट नै हामीले यही स्विङ हाईसम्म सेट गर्न सक्छौँ, पहिलो टार्गेट यहाँदेखि र्याली चाहिँ। र बजार माथि नजाने भन्ने कुरा होइन, माथि जान सक्छ, तर यहाँबाट मुभ भएको बजार यो लेभलबाट चाहिँ एउटा केही करेक्सन दिएर अनि बल्ल यसरी चाहिँ माथितिर यात्रा तयार गर्छ कि भन्ने हिसाबले चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। यो लेभलमा भेरी भेरी स्ट्रङ सप्लाई छ, पार गर्छ त्यो अलग कुरा र, तर हामीले सर्फेसले हेर्दा चाहिँ स्ट्रङ सप्लाई रहेको रूपमा लिन सकिन्छ। तर नेप्सेमा स्टक र सेक्टर फरक फरक तरिकाले मुभ गरिरहेका छन्। नेप्से इन्डेक्स, स्टक, सेक्टर हामीले सबै एनालाइसिस गर्नुपर्छ। नेप्से इन्डेक्स फल हुन्छ भने सेन्टिमेन्ट बिग्रिन्छ, त्यसले स्टकको मुभमेन्टमा असर गर्छ, सेक्टरको मुभमेन्टमा असर गर्छ, त्यो अलग कुरा र बाँकी स्टक र सेक्टरलाई पार्टिकुलरली एनालाइसिस गर्दै चाहिँ हामीले लगानीको रणनीति बनाउन पर्ने हुन्छ। यो कुरा पनि हामीले बुझ्न पर्यो। कुनै कुनै स्टकहरू भर्खर मुभ लिन सुरु गरिरहेको देख्न सकिन्छ। सो त्यो स्टकहरूमा चाहिँ हामीले मार्केट डाउन हुने भए पनि हामीले बाई अपर्च्युनिटीहरू चाहिँ ग्र्याब गर्न सक्छौँ। त्यो आफ्नो स्टडी र आफ्नो ट्रेडिङ स्ट्राटेजी अनुसार अगाडि बढ्नको लागि राम्रो हुन्छ। र यो आज बिहान लगभग लगभग करिब 2-3 दिनदेखि चाहिँ बिहानको टाइममा एक एउटा भिडियो चाहिँ मैले राखिरहेको छु। विशेष गरी स्टकहरूलाई वाच लिस्टमा कसरी राख्ने भन्ने सन्दर्भका भिडियोहरू छन्। यदि हजुरहरूले हेर्नुभएको छैन भने हेर्न सक्नुहुनेछ। र अब कन्क्लुजनतर्फ जाउँ। Weekly time frame candle running फेजमा छ, एकदम स्ट्रङ अपट्रेन्डका साथ माथि गइरहेको छ। यो क्यान्डल्सहरू माथितिर गएको अवस्थामा देखिन्छ। डेली टाइम फ्रेममा पनि बजारले हिजो एउटा करेक्सन कम्प्लिट गरेर माथितिरै छ। डेली टाइम फ्रेममा पनि हामी हेर्छौँ भने बजार चाहिँ माथितिर स्ट्रङ अपट्रेन्डका साथ माथि गइरहेको छ, करेक्सनको कुनै झल्को नै दिएको छैन। त्यस्तै आवरली टाइम फ्रेममा पनि बजार एउटा राम्रो ट्रेन्डका साथ माथितिरै गइरहेको छ, यसमा पनि कुनै रिभर्सलको पोइन्ट देखिएको छैन। सो डेली टाइम फ्रेम र आवरली टाइम फ्रेम दुइटैमा 2609 भन्दा बजार तल जानुले चाहिँ अलिकति ठुलो करेक्सन निम्त्याउँछ भन्ने बुझ्नु पऱ्यो। र 5 र 15 मिनट पनि सोही सेम पोइन्ट नै देखिन्छ। 5 र 15 मिनटमा पनि मार्केट स्ट्रङ बुलिस छ। इभन जम्मा 5 मिनटको टाइम फ्रेममा समेत मार्केट अहिलेसम्मको लागि बियरिस हुनको लागि चाहिँ 2609लाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ। त्यो कुरा चाहिँ हामीले बुझ्नु पऱ्यो। स्टक सेक्टर हेरेर आफ्नो एउटा वाच लिस्ट बनाएर एउटा राम्रो ट्रेडिङ स्ट्राटेजी बनाएर ट्रेड गर्नको लागि सबै रेस्पेक्टेड अडियन्सहरूलाई रिमाइन्ड गराउँदै आजको भिडियो एन्ड गर्न चाहन्छु। हजुरहरूलाई मेरो एनालाइसिस, मेरो प्रेजेन्टेसन के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। मेरो एनालाइसिस मन परिरहेको छ अथवा यो भिडियोले हजुरहरूलाई केही सहयोग पुर्याइरहेको छ भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया छ भने कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद।